हेलो साथीहरू, नमस्कार, स्वागत छ तपाईहरु सबैलाई मेरो यस सेसनमा। आजको यो सेसनमा खरिदारको तेस्रो पत्र लेखा तथा आर्थिक प्रशासन खण्डको बारेमा केही कुराहरू आज हामी जान्नेछौँ। विशेष गरी लेखा खण्डको सामान्य परिचय आजको यो सेसनमा गर्नेछौँ अनि परिचय सकेर तपाईहरुले मेरा भिडियोहरूमा गर्नुभएका कमेन्टहरू, विशेष गरी तपाईहरुले चाहिँ केही क्वेसन्सहरू सोध्नु भएको हुन्छ लोकसेवासँग सम्बन्धित क्वेसन्सहरू, ती क्वेसन्सहरू चाहिँ मैले यहाँ टिपोट गरेर ल्याएको छु र ती क्वेसन्सहरूको समाधान चाहिँ म गर्नेछु। विशेष गरी तपाईहरु र तपाईहरु जस्तै साथीहरूले सोधेका क्वेसन्सहरू जुन तपाईहरुको लागि पनि इम्पोर्टेन्ट हुन सक्छ र ती क्वेसन्सहरूको आन्सर चाहिँ म तपाईहरुलाई गर्नेछु। साथै आजको यसै सेसनमा चाहिँ म तपाईहरुलाई यो लेखन खण्डको जुन रिटर्न पेपर छ नि, रिटर्न पेपरको मोक टेस्ट हैन, इक्जामसँग सम्बन्धित अनि कपि चेकिङ सिरिजहरूको बारेमा पनि जानकारी दिनेछु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। ओके साथीहरू, सो अब चाहिँ ढिलो नगरी म भिडियोमा जान्छु। यदि तपाईहरुले अहिलेसम्म हेर्नु भएको छ र यहाँसम्म हेर्नु भएको छ र सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्न भने नभुल्नुहोला है त। ओके, सो अब म चाहिँ यता सेसनमा जान्छु। त्योभन्दा पहिले म तपाईहरुलाई जानकारी गराउन चाहन्छु, यो चाहिँ मेरो एउटा फेसबुक पेज रहेको छ टोपेन्द्र एचकेसी, गएर फलो गरिदिन चाहिँ नभुल्नुहोला है त। अब म जान्छु आजको सेसनमा। ओके साथीहरू, मैले चाहिँ यहाँनिर स्लाइड ओपन गरेको छु, सायद तपाईँहरूले स्क्रिनमा देख्नु पनि भएको होला हैन, स्क्रिनमा देख्नु भएको छ, ठिक छ। र मैले चाहिँ अब यसमा चाहिँ म तपाईँहरूलाई सामान्य परिचय गराइदिन्छु आजको सेसनमा हैन, कस्ता कस्ता पाठहरू हामीले पढ्नुपर्छ लेखा खण्डमा, यसको बारेमा चाहिँ म तपाईँहरूलाई देखाइदिन्छु। विशेष गरी लेखा खण्ड हाम्रो चाहिँ दोस्रो खण्ड रहेको छ, खरिदारको तेस्रो पत्रको दोस्रो खण्ड रहेको छ, जसबाट तपाईँहरूलाई 35 मार्क्सका क्वेसन्सहरू आउने गर्दछन्। छोटा क्वेसन जुन तीनवटा प्रश्न आउँछन् जसको अङ्कभार 5 अङ्कको रहेको छ र 15 अङ्क चाहिँ हाम्रा छोटा क्वेसनले कभर गर्छ भने लामा क्वेसन जुन 10 अङ्क भार भएका क्वेसनहरू दुईवटा आउँछन् र त्यसले चाहिँ हाम्रो 20 अङ्क चाहिँ कभर गर्नेछ। विशेष गरी 35 अङ्क यसबाट कभर गर्छ र यो खण्ड एकदमै धेरै महत्त्वपूर्ण छ र धेरै साथीहरूलाई फसाउँछ यो खण्डले है, किनभने धेरै साथीहरू लेखा ब्याकग्राउन्डबाट हुँदै हुनुहुन्न हैन, म्यानेजमेन्ट सेक्टरबाट हुँदै हुनुहुन्न। अब तपाईँहरू मेरो नै कुरा गर्नुहुन्छ भने म पनि साइन्स ब्याकग्राउन्डबाट हो, सो त्यही भएर पनि यो खण्डले तपाईँहरूलाई समस्या बनाउन सक्छ र मलाई पनि विशेष गरी समस्या बनाउने भनेको खण्ड यही नै हो। र म तपाईँहरूलाई सुरुमै भनिदिन्छु, लेखा खण्ड चाहिँ मेरो लेखा ब्याकग्राउन्डबाट म होइन हैन। सो म तपाईँहरूलाई एकदमै डिप गएर पढाउने चाहिँ कोसिस गर्छु हैन, एकदमै डिप गएर पढाउँछु र तपाईँहरूलाई जति सक्यो धेरै बुझाउने कोसिस गर्छु। यद्यपि कहिले कसो केही प्रब्लमहरू हुन्छ, कहिले कसो केही मैले बुझेन या त मैले पनि केही कुराहरू जानेको हुँदैन नि त, किनभने मेरो ब्याकग्राउन्ड लेखा होइन। यदि त्यसमा पनि केही समस्याहरू पर्छ भने चाहिँ तपाईँहरूले कन्सिडर गरिदिनु होला। ओके साथीहरू, सो अब चाहिँ म तपाईँहरूलाई हेरिदिन्छु सर। र लेखामा चाहिँ तीनवटा खण्ड रहेका छन्। एउटा छ लेखा तथा लेखा प्रणाली तथा आर्थिक प्रशासन खण्ड, अनि सार्वजनिक खरिद तथा जिन्सी व्यवस्थापन खण्ड, अनि सार्वजनिक वित्तीय व्यवस्थापन र लेखा परीक्षण प्रणालीसँग सम्बन्धित कुराहरू छन्। अनि तपाईँहरू यसको कुरा गर्नुहुन्छ भने लेखा प्रणाली र आर्थिक प्रशासनको तपाईँहरू कुरा गर्नुहुन्छ भने यहाँनिर छ, यसमा चाहिँ हामीले जम्मा जम्मी चारवटा पाठहरू पढ्नुपर्छ। यो पाठ त्यति धेरै गाह्रो तपाईँहरूलाई छैन। यसमा चाहिँ हामीले विशेष गरी फ्री राइटिङ खण्डहरू धेरै पढ्नुपर्ने हुन्छ यसमा हैन। लेखा तथा लेखा प्रणालीको बारेमा तपाईँले कुरा गर्नुहुन्छ भने चाहिँ यसको परिचय गर्नुपर्छ, उद्देश्य र विशेषताको बारेमा गर्नुपर्छ। र यसमा चाहिँ हामीले लेखा सरकारी लेखा प्रणाली अथवा नयाँ श्रेष्ठता प्रणाली भन्छ, त्यसको बारेमा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। अनि यसमा चाहिँ लेखाका प्रकारहरूको बारेमा हामीले हेर्नुपर्ने हुन्छ, नगदमा आधारित लेखा प्रणाली अनि प्रोद्भावीमा आधारित लेखा प्रणाली, यी दुईवटा, अनि एकहोरो लेखा प्रणाली र दोहोरो लेखा प्रणाली। र हामीले चाहिँ सरकारी लेखा प्रणालीको बारेमा कुरा गर्नुपर्ने हुन्छ, जुन चाहिँ नगदमा आधारित दोहोरो लेखा प्रणाली नेपालको रहेको छ। सरकारी लेखा प्रणाली त्यस्तो रहेको छ, नगदमा आधारित दोहोरो लेखा प्रणाली रहेको छ, जसलाई हामी नयाँ श्रेष्ठता प्रणाली पनि भन्छौँ। र यसको बारेमा चाहिँ हामीले यो सेसनमा यो पाठमा हेर्छौँ। अनि अर्को रहेको छ बजेट अनुमान, बजेट स्वीकृति तथा मन्त्रालयगत बजेट सूचना प्रणाली, यसलाई LMBIS को बारेमा हामीले हेर्नुपर्ने हुन्छ हैन। यसमा चाहिँ मन्त्रालयगत बजेट सूचना प्रणाली भनेको चाहिँ एउटा सफ्टवेयर हो। यसको बारेमा, सफ्टवेयरको बारेमा हामीले पढ्नुपर्छ, यसका कमी कमजोरी, यसको उद्देश्य, यसको महत्त्वको बारेमा हामीले हेर्नुपर्छ भने बजेट अनुमान र स्वीकृतिसँग सम्बन्धित बजेट अनुमान कसरी गरिन्छ, बजेट तर्जुमा कसरी गरिन्छ, अनि बजेट स्वीकृति प्रक्रियाहरू के कस्ता हुन्छन्, साथै हामीले चाहिँ मध्यकालीन खर्चसँग सम्बन्धित कुराहरू पनि यसमा हेर्नुपर्ने हुन्छ। यति कुराहरू हेरेपछि यो पाठ सकिन्छ। अनि अर्को रहेको छ हाम्रा विभिन्न सफ्टवेयरहरू छन् नि, ती सफ्टवेयरहरूको बारेमा अनि धरोटी लेखाको बारेमा हामीले हेर्नुपर्ने हुन्छ। अब खाता सूचीको बारेमा सबैभन्दा पहिले हेर्नुपर्ने हुन्छ, सरी खाता सूचीको बारेमा हेर्नुपर्छ, यसलाई चार्ट अफ एकाउन्ट भन्छ हैन। यो खाता सूचीको बारेमा सबैभन्दा पहिले हेर्नुपर्छ। त्यो पछाडि हामीले एकल खाता कोषको TSA को बारेमा हेर्नुपर्छ, ट्रेजरी एकाउन्ट भन्छ हैन। अनि राजस्व व्यवस्थापन सूचना प्रणाली RMIS को बारेमा हेर्नुपर्छ। अनि कम्प्युटराइज्ड सरकारी लेखा प्रणालीको बारेमा हामीले यसमा हेर्नुपर्ने हुन्छ, जसमा चाहिँ हामीले विशेष गरी यी सफ्टवेयरहरूको महत्त्वको बारेमा हेर्छौँ अनि यी सफ्टवेयर प्रयोग गर्नमा समस्या र तथा समाधानका उपायहरू हेर्छौँ र सामान्य परिचय यसको बारेमा हामीले हेर्नुपर्छ। त्यति धेरै गहिरिएर हामीले हेर्नु पर्दैन। अनि यसमा चाहिँ अर्को पार्ट रहेको छ हाम्रा भाउचरहरू तथा हामीले चाहिँ यसमा विभिन्न प्रकारका फारमहरूको बारेमा पढ्नुपर्छ। विशेष गरी महालेखा परीक्षकले जारी गरेका फारमहरू हामीले हेर्नुपर्छ, जस्तो कि गोसरा भाउचरको बारेमा हेर्नुपर्छ हैन। मलेपा फारम 200 देखि हामीले माथि भएका फारमहरू हामीले यसमा हेर्नुपर्छ विशेष गरी है। अनि बैङ्क नगदी किताबको बारेमा हेर्नुपर्छ, बजेट हिसाबको बारेमा हेर्नुपर्छ, मास्के बारीको बारेमा हेर्नुपर्छ, अनि खर्चको फाँटबारीको बारेमा हेर्नुपर्छ, बैङ्क हिसाबको विवरणको बारेमा हामीले हेर्नुपर्छ भने आर्थिक विवरणसँग सम्बन्धित जानकारीहरू हामीले यसमा हेर्नुपर्ने हुन्छ। विशेष गरी यो खण्डबाट तपाईँलाई क्वेसन कहाँबाट आउँछ त? यसको परिचयबाट आउँछ र यी फारम भर्दा ध्यान दिनुपर्ने कुराहरू भनेर चाहिँ क्वेसनहरू बार बार सोधेको देखिन्छ र यसको महत्त्व तथा यी मलेपा फार्महरू युज गर्नुको उद्देश्यहरूको बारेमा चाहिँ यहाँदेखि क्वेसनहरू आइरहेको छ पछिल्लो समयमा। ओके साथीहरू, यो भयो लेखा प्रणाली तथा आर्थिक प्रशासनको बारेमा। अनि अर्को रहेको छ सार्वजनिक खरिद तथा जिन्सी व्यवस्थापनको कुराहरू छ हैन। यसमा तपाईहरुलाई क्वेसन चाहिँ यसबाट तपाईहरुलाई अलि फसाउने टाइपको क्वेसनहरू चाहिँ आउँछ, यद्यपि त्यति धेरै गाह्रो क्वेसनहरू चाहिँ यसमा छैनन् है। अब हामी हेर्छौँ यो के अरे सार्वजनिक खरिद तथा जिन्सी व्यवस्थापनमा चाहिँ हामीले सार्वजनिक खरिद ऐनको बारेमा हेर्नुपर्छ, सार्वजनिक खरिद ऐनको बारेमा हेर्नुपर्छ र यसैसँग सम्बन्धित विषयवस्तुहरू सार्वजनिक खरिद व्यवस्थापन अनि उद्देश्य, महत्त्व, विधि तथा प्रक्रियाहरूको बारेमा यसमा हामीले हेर्नुपर्ने हुन्छ। यो कुरा भयो। अनि त्यो पछाडि चाहिँ हामीले जिन्सी व्यवस्थापनको बारेमा हेर्नुपर्छ, जसमा चाहिँ हामीले माग फारम, खरिद आदेश, दाखिला रिपोर्ट, जिन्सी खाता, जिन्सी निरीक्षण अनि खरिद र लिलामीसँग सम्बन्धित विषयवस्तुहरूको बारेमा हामीले यसमा हेर्नुपर्ने हुन्छ यसमा। अनि अर्को चाहिँ सरकारी सम्पत्ति व्यवस्थापन प्रणाली PAMS को बारेमा चाहिँ हामीले हेर्नुपर्छ, पाम्सको बारेमा है। यो एउटा सफ्टवेयर हो र यसको बारेमा थाहा छ। सफ्टवेयरको कुरा आउन बित्तिकै सफ्टवेयरको प्रयोग गरिनुको उद्देश्य, प्रयोगकर्ताहरूका विषयहरू, प्रयोगकर्ताका अनि यसमा चाहिँ कमी कमजोरीहरू तथा समाधानका उपायहरू चाहिँ हामीले यसमा हेर्नुपर्ने हुन्छ। अनि अर्को एकदमै महत्त्वपूर्ण र सबैभन्दा गाह्रो खण्ड तपाईँहरूलाई यो खण्ड चाहिँ हुनसक्छ, because of यो खण्डमा चाहिँ तपाईँहरूले केही कुराहरू अब ऐन कानुनका कुराहरू पनि तपाईँले यसमा पढ्नुपर्ने हुन्छ, जसमा चाहिँ तपाईँहरूले सार्वजनिक वित्तीय व्यवस्थापन र लेखा प्रणाली भनेर चाहिँ राखिदिएको छ। सबैभन्दा पहिले तपाईँले लेखा परीक्षणको बारेमा पढ्नुपर्छ। यसमा चाहिँ तपाईँले लेखा परीक्षण ऐन र नियमावलीको बारेमा हेरेकै हुनुपर्छ, मैले भनिदिन्छु लेखा परीक्षण ऐन र नियमावलीको बारेमा हेरेकै हुनुपर्छ हैन। अनि यसमा चाहिँ हामीले लेखा परीक्षणको परिचय गर्छौँ हैन। परिचयमा चाहिँ अब लेखा परीक्षण के हो, कस्तो लेखा परीक्षण गरिन्छ भनेर, अनि प्रकारहरूको बारेमा भनेको छ। प्रकारहरू चाहिँ अब लेखा परीक्षणको अब आन्तरिक लेखा परीक्षण र बाह्य लेखा परीक्षण हुन्छन् हैन। बाह्य लेखा परीक्षण भन्दा पनि अन्तिम लेखा परीक्षण भन्छ है त्यसलाई, आन्तरिक लेखा परीक्षण र अन्तिम लेखा परीक्षण भनेर हुन्छ, त्यसको बारेमा हेर्नु पर्यो। अनि यसका उद्देश्यहरूको बारेमा चाहिँ पनि हामीले चाहिँ हेर्नुपर्ने हुन्छ। लेखा परीक्षणको उद्देश्यहरू के के हुन्छ यसको बारेमा हेर्नुपर्छ। त्यो पछाडि अर्को छ हाम्रो बेरुजुको बारेमा हेर्नुपर्छ। बेरुजु के हो त? बेरुजु फच्यौटसँग सम्बन्धित, बेरुजु लागत अनि सम्परीक्षणसँग सम्बन्धित विषयवस्तुहरू हामीले हेर्नुपर्छ। र तपाईँले यसको लागि चाहिँ विशेष गरेर तपाईँले कहाँ जानु पर्यो? आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनको दफा 30 देखि 42 43 सम्म चाहिँ तपाईँले पढ्नुपर्छ। यसमा चाहिँ तपाईँले ऐनको कुराहरू नै हेर्नुपर्छ विशेष गरी है। अनि अर्को रहेको छ मूल्य अभिवृद्धिकरण, जुनलाई हामी भ्याट भनेर चिन्छौँ। यसको चाहिँ हामीले एकदमै बृहत विषयमा पढ्नुपर्छ। परिचय, दर्ता, खारेज प्रक्रिया, कर विवरण, दाखिला अनि करकट्टी सम्बन्धी व्यवस्थाहरूको बारेमा हेर्नुपर्छ भने कर लाग्ने र नलाग्ने वस्तुसँग सम्बन्धित कुराहरू पनि हामीले यसमा हेरेको हुनुपर्छ। अनि अर्को कुरा चाहिँ आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन हामीले पढ्नुपर्छ, जसमा चाहिँ हामीले आन्तरिक नियन्त्रण प्रणाली तथा आन्तरिक लेखा परीक्षणको बारेमा हेर्नुपर्छ। अनि वित्तीय उत्तरदायित्व, जिम्मेवारी एवं जवाबदेहितासँग सम्बन्धित व्यवस्थाहरू, कानुनी व्यवस्था अनि संस्थागत व्यवस्थाहरू अनि अन्य व्यवस्थाहरूको बारेमा चाहिँ हामीले यसमा हेर्नुपर्ने हुन्छ। अनि अर्को रहेको छ आयकर ऐन 2058 को बारेमा हामीले हेर्नुपर्छ, जसमा चाहिँ परिच्छेद 17 मात्रै पढ्नु भनेको छ। योदेखि बाहिरबाट तपाईँलाई क्वेसन आउँदैन। यद्यपि हामीले चाहिँ आयकर ऐन भनेको के हो, आयकर भनेको के हो होइन, टिडिएस भन्छ के हो, त्यसको बारेमा चाहिँ अलि विस्तृत रूपमा चाहिँ हामीले यसमा हेर्छौँ, किनभने क्वेसन चाहिँ जहाँबाट पनि फस्न सक्छ। अनि अर्को रहेको छ लेखा परीक्षण ऐन 2075 को बारेमा दफा 8 को हामीले चाहिँ हेर्नुपर्ने हुन्छ, लेखा परीक्षण गर्नुपर्ने विषयवस्तुहरू भनेर चाहिँ हेर्छ। र तपाईँलाई म भनिदिन्छु यो लेखा परीक्षण ऐन तपाईँले हेर्नुपर्छ। यो 4.1 मा पनि लेखा परीक्षण ऐन र वित्तीय उत्तरदायित्व ऐन चाहिँ तपाईँले हेर्नुपर्छ। यी दुईवटा ऐनहरू तपाईँले यसमा पढ्नुपर्छ। यति गर्दाखेरि तपाईँहरूको यो लेखाखण्ड समाप्त हुन्छ।
र यसमा चाहिँ तपाईँले सबैभन्दा बढी तपाईँलाई गाह्रो हुने खण्ड र मलाई पनि गाह्रो हुन्छ र सबैभन्दा गाह्रो हुने खण्ड भनेको यो सार्वजनिक वित्तीय व्यवस्थापन तथा लेखा परीक्षण प्रणालीमा चाहिँ मलाई पनि गाह्रो लाग्छ र तपाईँहरूलाई पनि गाह्रो लाग्छ। र म तपाईँलाई फेरि पनि भनिदिन्छु, म चाहिँ तपाईँहरूलाई यहाँ चाहिँ धेरैभन्दा धेरै कुराहरू चाहिँ बुझाउने चाहिँ कोसिस गर्छु है, एकदमै गहिरिएर म तपाईँहरूलाई बुझाउने कोसिस गर्छु होइन। यद्यपि कहिले कसो केही कुराहरू मिस्टेक हुनसक्छ, मिस्टेक चाहिँ म गर्दैन धेरै जसो, किनभने मैले प्र्याक्टिस त्यत्तिकै गरेर आउँछु र मिस्टेक चाहिँ म गर्दैन, तर केही कुराहरू छुट हुन सक्छन् होइन, र केही कुराहरू एन्सरमा थोरै कमी अथवा कमजोरीहरू हुन सक्छन् जसमा चाहिँ तपाईँले कन्सिडर गरिदिनु होला है। ओके, सो हामी चाहिँ लेखाखण्ड अब भोलिदेखि सुरु गर्छौँ। मैले चाहिँ आजदेखि सुरु गर्ने भनेर सोचेको थिएँ होइन, तर मैले बिचमा चाहिँ ठ्याक्क आज यता बाहिरतिर निस्किनु पर्ने भयो कि इमर्जेन्सी काम परेर, एन्ड यता बाहिर निस्किनु पर्ने भएका कारणले गर्दाखेरि चाहिँ मलाई अलि समस्या भइदियो, लेखाखण्ड मैले रेकर्ड गर्न पाएन र तयारी गर्नुपर्छ नि त होइन। लेखाखण्ड सजिलो खण्ड त होइन, यसमा मैले अब मौलिक हानेर जाने खण्ड त होइन, यसमा चाहिँ हामीले फ्याक्ट कुराहरू गर्नुपर्छ क्या। त्यही भएर मैले लेखाखण्डलाई म भोलि तयारी गरेर राम्रोसँग तपाईँहरूलाई बुझाउँछु भनेर चाहिँ मैले आजको सेसनमा लेखाखण्ड गरेन। यद्यपि मैले हिजो साँझ नै तपाईँहरूलाई भनिदिएको थिएँ लेखाखण्ड आजदेखि हुन्छ भनेर, तर आज हुँदैन लेखाखण्ड। अब चाहिँ मैले आजको भिडियोको अर्को पार्टमा म जान्छु र मैले चाहिँ अर्को पार्टमा के भनेको थिएँ, तपाईँहरूका क्वेसन्सहरूको आन्सर चाहिँ मैले दिन्छु भनेर भनेको थिएँ। र यो क्वेसन चाहिँ मैले कहाँदेखि लिएको छु, तपाईँहरूले मेरो भिडियोमा गएर कमेन्टहरू गर्नुभएको छ र ती कमेन्टहरूबाट चाहिँ मैले लिएको छु होइन। एन्ड यसमा चाहिँ अब मैले कमेन्टहरू चाहिँ तपाईँलाई सरस्वती भन्छु, यो कमेन्ट कसले गरेको हो भनेर चाहिँ मैले नाम चाहिँ खुलाएन है मैले, किनभने चाहिँ अब नाम खुलाउँदा अलि कसैलाई नराम्रो हुनसक्छ, सो मैले नाम खुलाएन। मैले चाहिँ त्यत्तिकै तपाईँहरूलाई चाहिँ कमेन्टहरू सरस्वती टिपेको छु। यदि तपाईँहरूलाई विश्वास लाग्दैन भने गएर हेर्न सक्नुहुन्छ, भिडियोमा कमेन्टहरू चाहिँ आइरहेका हुन्छन् र ती कमेन्टहरूको चाहिँ मैले तपाईँहरूलाई एन्सर दिने गरिरहेको छु। ओके साथीहरू, र अब चाहिँ म तपाईँलाई बिचमा फेरि पनि भनिदिन्छु, यो चाहिँ मेरो फेसबुक पेज छ टोपेन्द्र एचकेसी भनेर तपाईँले देख्न सक्नुहुन्छ होइन। तपाईँहरू चाहिँ यो पेजमा गएर फलो चाहिँ गरिदिनु होला है साथीहरू। ओके, टोपेन्द्र एचकेसी भन्ने मेरो फेसबुक पेज गएर फलो चाहिँ गरिदिनुहोस्। अब चाहिँ म तपाईँहरूका क्वेसन्सहरूको सरसर्ती आन्सर दिन्छु। यसमा चाहिँ मैले महत्त्वपूर्ण र तपाईँहरूलाई पनि इम्पोर्टेन्ट हुने जे पाए त्यो क्वेसनहरू चाहिँ एड गरेको छैन, तपाईँहरूको लागि इम्पोर्टेन्ट हुन सक्ने क्वेसन्सहरू जुन मैले चाहिँ राखिदिएको छु। सबैभन्दा पहिलो क्वेसन चाहिँ छ, सेकेन्ड पेपरमा निष्कर्ष लेख्नुपर्छ या पर्दैन भनेर चाहिँ भन्नुभएको थियो, जुन चाहिँ मैले एउटा सेकेन्ड पेपरको ओरिएन्टेसन क्लास गर्दाखेरि चाहिँ तपाईँहरूले निष्कर्ष लेख्नुपर्छ भनेर भनेको थिएँ। अनि म्याथ खण्डमा पनि तपाईँहरूलाई निष्कर्षहरू लेख्नुपर्छ भनेर चाहिँ भनेको थिएँ। यस, निष्कर्ष लेख्नुपर्छ, सेकेन्ड पेपरमा चाहिँ निष्कर्ष तपाईँहरूले लेखेको हुनुपर्छ। यदि तपाईँहरूले निष्कर्षहरू लेख्नु भएन भने तपाईँहरूको नम्बर माइनस हुने सम्भावना हुन्छ। र निष्कर्ष लेख्नुको उद्देश्य के हो त्यसको बारेमा पनि भनिदिन्छु। तपाईँले चाहिँ कुनै एउटा फिक्स पोइन्टबाट चाहिँ क्वेसनलाई चाहिँ स्टार्ट गर्नुहुन्छ होइन, क्वेसन स्टार्ट गर्नुहुन्छ र क्वेसन स्टार्ट गरिसकेपछि तपाईँले चाहिँ एउटा फर्मालिटीको लागि क्वेसन इन्ड गरिदिनुपर्छ कि तपाईँले क्वेसनलाई बन्द गर्नुपर्छ। क्वेसन यहाँनिर समाप्त भयो है भनेर चाहिँ तपाईँले जानकारी दिनुपर्छ र त्यही उद्देश्यले हामीले निष्कर्षहरू लेख्ने गर्छौँ। र निष्कर्षमा चाहिँ क्वेसनले सोधेको जुन मुख्य क्वेसन सोधेको हुन्छ हामी त्यसलाई व्याख्या गरिसकेपछि एउटा छोटोमा एन्सर चाहिँ हामी लेखिदिन्छौँ। जस्तो कि म तपाईँलाई एउटा उदाहरण दिन्छु, जस्तो कि नाफा पर्सेन्ट निकाल्नुहोस् भनेर तपाईँलाई क्वेसन म दिन्छ होइन, तपाईँले हिसाब गर्नुहुन्छ ठिक छ, क्वेसनमा त नाफा प्रतिशत निकाल्नुहोस् भनेर क्वेसन सोधेको हुन्छ नि त, हो। त्यसै कारणले गर्दा हामी अब नाफा प्रतिशत यति हुन्छ भनेर चाहिँ हामीले त्यो क्वेसनले सोधेको मर्म अनुसार हामीले एन्सर दिनुपर्छ र त्यसैलाई नै हामी निष्कर्ष भन्छौँ। निष्कर्ष अनिवार्य छ, तपाईँहरूलाई अनिवार्य छ। हालाकि यस्तो तरिकाले निष्कर्ष लेख्नुपर्छ भन्ने छैन, निष्कर्ष तपाईँले आफ्नो तरिकाले बनाउनु पर्यो, बट क्वेसनले के सोधेको छ त्यसैको एन्सर छोटोमा दिनुलाई हामी निष्कर्ष भन्छौँ। र निष्कर्ष भनेको के हो, क्वेसनलाई इन्ड गर्ने तरिका हो। ओके साथीहरू, ठिक छ। अनि अर्को क्वेसन सोध्नु भएको छ, हामीले चाहिँ म्याथको हिसाब गर्दाखेरि चाहिँ क्यालकुलेटर लिन पाउँछ या पाउँदैन भनेर चाहिँ सोध्नु भएको छ। यसमा चाहिँ म तपाईँलाई क्लियर गरिदिन्छु। क्लियर के गरिदिन्छु भन्दाखेरि चाहिँ तपाईँहरूले फर्स्ट पेपर यानि कि आइक्यूको हिसाब गर्दाखेरि लग्न पाउनुहुन्न, क्यालकुलेटर लग्न पाउनुहुन्न आइक्यूमा होइन। अनि प्रदेश लेभलको क्वेसन, प्रदेश लेभलमा चाहिँ तपाईँहरू पाउनुहुन्छ पाउनुहुन्न यसको म ग्यारेन्टी दिँदैन, किनभने प्रदेशमा कहिले कसो लोक क्यालकुलेटरहरू युज गर्न दिइरहेको हुन्छ, कहिले कसो क्यालकुलेटर युज गर्न दिइरहेको हुँदैन। बट सङ्घको परीक्षामा सङ्घीय खरिदारको दोस्रो पत्रको परीक्षामा चाहिँ तपाईँहरू क्यालकुलेटर युज गर्न पाउनुहुन्छ, बिन्दास पाउनुहुन्छ। र त्यसमा चाहिँ एउटा कुराहरू छ, तपाईँले साइन्टिफिक क्यालकुलेटर चाहिँ धेरै ठाउँहरूमा लग्न दिँदैन, बट तपाईँहरू क्यालकुलेटर चाहिँ लिन पाउनुहुन्छ, हुनुहोस्। अनि अर्को क्वेसन मलाई सोध्नु भएको छ, लेखाखण्ड गाह्रो लाग्छ भनेर भन्नुभएको छ होइन। लेखाखण्ड गाह्रो लाग्नुको एउटा कारण के हो भन्दाखेरि चाहिँ क्वेसन चाहिँ के छ भन्दाखेरि लेखा खण्ड गाह्रो लाग्छ के गरौँ भनेर क्वेसन सोध्नु भएको छ। र लेखा खण्ड गाह्रो लाग्नुको कारण के हो भन्दाखेरि चाहिँ तपाईँहरू लेखाको ब्याकग्राउन्डदेखि नभएर हुनसक्छ। Because of म पनि साइन्स ब्याकग्राउन्डदेखि हो, लेखा खण्ड मलाई पनि एकदमै हेभी लाग्छ, किनभने म साइन्स ब्याकग्राउन्डदेखि हो, मलाई चाहिँ लेखा सम्बन्धी धेरै कुराहरू थाहा हुँदैन, मैले अकाउन्टको बारेमा थाहा पाउँदैन होइन। सो लेखा खण्ड गाह्रो लाग्छ, बट तपाईँले प्र्याक्टिस गर्नुभयो भने तपाईँहरूलाई इजी भइहाल्छ लेखा खण्ड। लेखा खण्डमा पनि तपाईँले एउटा भास गएर चाहिँ जान्नुपर्ने कुराहरू छैन, तपाईँले बेसिक कुराहरू चाहिँ जान्नुपर्छ। सो लेखा खण्डमा पनि त्यति धेरै प्रब्लम तपाईँहरूलाई हुँदैन। सो लेखा खण्डको लागि टेन्सन नलिनुहोस्, मेहनत गर्दै गर्नुहोस् है त। अनि अर्को क्वेसन सोध्नु भएको छ, प्रिपरेसन टिप्स फर खरिदार भन्नुभएको छ। अब तयारी गर्दाखेरि कस्तो प्रकारको टिप्सहरू म दिउँ त होइन, मैले तपाईँलाई बार बार भनिरहेको हुन्छु, तपाईँहरू चाहिँ प्र्याक्टिस गर्नुहोस्, प्र्याक्टिस गर्नुहोस्, प्र्याक्टिस गर्नुहोस्, त्यो बाहेक तपाईँहरूको उपाय छैन। तपाईँले जति धेरै मेहनत गर्नुहुन्छ, जति धेरै प्र्याक्टिस गर्नुहुन्छ, त्यति नै तपाईँहरूलाई सहज हुन्छ, तपाईँहरूको तयारी सहजता बन्छ होइन, तपाईँहरूको तयारीको यात्रा सहजता हुन्छ, लोकसेवाको यात्रा सहज हुँदै जान्छ। सो तपाईँहरू जति सक्दो धेरै प्र्याक्टिस गर्नुहोस् र कुनै स्पेसिफिक विषयमा टिप्सहरू चाहिएको छ भने मैले भिडियोहरू टन्नै बनाइदिएको छु, तपाईँहरू गएर हेर्न सक्नुहुन्छ। यद्यपि कुनै भिडियोहरू छुटेको छ भने मलाई जानकारी दिनुहोस्, म तपाईँहरूलाई चाहिँ बनाइदिन्छु। ओके साथीहरू, अनि एकजना साथीहरूले चाहिँ अब फनको रूपमा सोध्नु भएको हो या के गर्नुभएको त्यो चाहिँ मलाई थाहा भएन होइन, इक्जामको 1-2 दिन अगाडि मात्रै पढेर हुँदैन भनेर चाहिँ क्वेसन सोध्नु भएको छ। र म यसमा भन्छु हुँदैन, यसमा म हुँदैन बाहेक अरू केही पनि भन्दैन, किनभने मैले विस्तृत रूपमा के गर्ने, कस्तो तरिकाले गर्ने, कस्तो माइन्डसेट बनाउने भनेर अगाडि मैले भनिदिइसकेको छु। सो म यसमा चाहिँ धेरै गहिराइमा गएन, एन्ड मैले तपाईँलाई भनिदिन्छु इक्जामको 1-2 दिन पढेर हुँदैन, ठिक छ, भयो। अनि रिटर्नको लागि चाहिँ कति दिन जति तयारी गर्नुपर्छ, दिनमा कतिचोटि जति लेख्नुपर्छ भनेर चाहिँ क्वेसन सोध्नु भएको छ। रिटर्न पेपरको लागि दिनमा कति जति तयारी गर्नुपर्छ, दिनमा कति जति लेख्नुपर्छ भनेर क्वेसन सोध्नु भएको छ। र यसको एन्सर चाहिँ म दिँदैन, मतलब एक्ज्याक्ट एन्सर यति घन्टा लेख्नुहोस् भनेर चाहिँ म दिँदैन होइन, किनभने त्यो चाहिँ तपाईँहरूको क्यापेसिटीमा भर पर्छ, तपाईँको माइन्ड कतिको सार्प छ, अथवा तपाईँले आफ्नो माइन्डलाई कसरी ट्रेन गर्नुभएको छ, अथवा तपाईँहरूको लेख्ने शैली कस्तो तरिकाले छ होइन, लेख्ने छ कि बुझेर लेख्ने शैली छ कि, या भनौँ तपाईँहरूले लेख्दाखेरि पहिले सबै सिलेबस भ्याएर रिभिजन गर्ने तरिकाले लेख्नुहुन्छ अथवा रिभिजन गर्नका लागि लेख्नुहुन्छ, त्यसमा भर पर्छ। बट तपाईँहरूलाई एउटा नेसेसरी चाहिँ के छ, अनिवार्य चाहिँ के छ भन्दाखेरि तपाईँहरूको जब फर्स्ट पेपर निस्किन्छ, फर्स्ट पेपरमा नाम निस्किन्छ र सेकेन्ड पेपर र को इक्जाम आउन्जेलसम्म, फर्स्ट पेपरको नाम निस्किसकेपछि इक्जाम आउन्जेलको समयसम्म जब तपाईँलाई जम्मा जम्मी 30 दिनदेखि 45 दिनदेखि टाइम हुन्छ, त्यो समयमा चाहिँ दिनमा एउटा सेट पेपर हल गरेकै हुनुपर्छ। सेकेन्ड पेपरको एउटा, थर्ड पेपरको एउटा, त्यति पनि सक्नुहुन्न भने एउटा चाहिँ दिनमा सेट हल गर्नुहोस् र कम्तीमा पनि तपाईँले 30वटा सेट चाहिँ हल गरेको हुनुपर्छ। यद्यपि तपाईँहरूलाई चाहिँ गाह्रो पर्छ कम्पिटिसनमा उत्रिनको लागि। यति चाहिँ मैले जानकारी दिएँ। अनि एकजना साथीले सोध्नु भएको छ, मैले चाहिँ योभन्दा अगाडि तपाईँहरूलाई चाहिँ 3-4 महिनाको लागि अबको प्लान कस्तो गराउने भनेर भिडियो बनाएको थिएँ र त्यसमा चाहिँ एकजना साथीले क्वेसन सोध्नु भएको छ। क्वेसन के छ भन्दाखेरि चाहिँ सेकेन्ड पेपर र थर्ड पेपरको इक्जाम चाहिँ असार महिनामा हुन्छ, अहिलेदेखि नै तयारी गर्नुपर्छ र भनेर चाहिँ क्वेसन सोध्नु भएको छ। यस, अहिलेदेखि नै तपाईँले तयारी गर्नुपर्छ। किन तयारी गर्नुपर्छ त? किनभने पछि तपाईँहरूलाई 30-40 दिनमा तपाईँहरूको तयारी पुग्दैन। तपाईँहरूले चाहिँ अर्डिनरी एन्सर लेखेर हुँदैन, तपाईँहरूको एन्सर एक्स्ट्रा अर्डिनरी हुनुपर्छ र बेस्ट एन्सर लेखेर हुँदैन, the best answer हुनुपर्छ। अरूभन्दा जान्ने भएर हुँदैन, अरूभन्दा पनि जान्ने हुनुपर्छ होइन, अरूको बराबर भएर हुँदैन, अरूभन्दा अगाडि हुनुपर्छ। र यो कुनै एकाडेमिक इक्जाम होइन, 1-2 दिन पढेर एन्सर के अरे लेख्न सकेर एन्सर लेखेर हुँदैन, पास भएर हुँदैन, तपाईँहरू पास मात्रै भएर हुँदैन, तपाईँ अरूभन्दा अगाडि हुनुपर्छ, तब मात्रै तपाईँहरू सिफारिस हुने सम्भावनामा वृद्धि हुन्छ। ओके, सो अनि अर्को क्वेसन सोध्नु भएको छ, फर्स्ट पेपरमा पास हुनको लागि कति जति एन्सरहरू मिलाउनु पर्छ, नेगेटिभ मार्किङले पनि त समस्या बनाउँछ भनेर क्वेसन सोध्नु भएको छ। म तपाईँहरूलाई यसमा के भन्छु भन्दाखेरि तपाईँहरू चाहिँ 30वटा चाहिँ मिलाउने हिसाबले जानुहोस् होइन। 30वटा हिसाब तपाईँले मिलाउने तरिकाले तपाईँले तयारी गर्नुहुन्न भने तपाईँहरूको तयारी चाहिँ म चाहिँ मान्दैन होइन, तपाईँहरूको तयारी नै छैन भन्छु। यद्यपि 30वटा क्वेसनमा चाहिँ तपाईँले विशेष गरी के ध्यान दिनुहोस् भन्दाखेरि जिके खण्डबाट तपाईँहरूले 15देखि 20वटा क्वेसनहरू मिलाउने तरिकाले जानुहोस् अनि आइक्यूबाट 12देखि 18वटा जति क्वेसन मिलाउने तरिकाले जानुहोस्। कम्तीमा पनि जिकेबाट 15 तपाईँले मिलाउनै पर्छ, आइक्यूबाट 13वटा क्वेसन तपाईँले मिलाउनै पर्छ, अदरवाइज तपाईँहरूको नाम निस्किने सम्भावना एकदमै कम हुन्छ कि होइन। अब त्यसको ठाउँमा तपाईँले तलमाथि गर्न सक्नु पऱ्यो। अब आइक्यूमा 13वटा क्वेसन मिलेन भने पास भइँदैन भन्ने कुरो चाहिँ होइन होइन, किनभने कस्तो हो भन्दाखेरि तपाईँले चाहिँ 45 मार्क्स ल्याउनु भयो भने तपाईँहरूको पास हुन्छ, जसको लागि चाहिँ तपाईँले कम्तीमा पनि 23वटा क्वेसनहरू करेक्ट 23वटा क्वेसनहरू गर्नुभयो र अरू क्वेसन सबै छोडिदिनु भयो भने तपाईँहरूको नाम आइहाल्छ।
होइन। यद्यपि तपाईँलाई चाहिँ कहिले कसो भनेको जस्तो हुँदैन, क्वेसन जहाँबाट जस्तो तरिकाले पनि सोधिन सक्छ। त्यही भएर म के भन्छु भन्दाखेरि तपाईँहरूको टार्गेट कति हुनु पर्यो, एटलिस्ट 30 देखि 35वटा क्वेसन चाहिँ म करेक्ट मिलाउँछु भनेर चाहिँ तपाईँहरूले टार्गेट राख्नु पर्यो है। करेक्ट अप्सनै छैन कि 30 देखि 35वटा मिलाउँछु मिलाउँछु भनेर जानुहोस्। यद्यपि तपाईँले चाहिँ 50मा 50वटा गोलो घेरा लगाउनु भयो भने तपाईँहरूले चाहिँ 28वटा क्वेसन करेक्ट मिले, 50मा 50 गोलो घेरा लगाउनु भयो भने तपाईँहरूको नाम आइहाल्छ है। त्यति चाहिँ ढुक्क छु। तर परदेशमा चाहिँ यस्तो हुँदैन, परदेशमा चाहिँ अलि कम साथीहरूको नाम आउँछ, त्यही भएर तपाईँले 30वटा क्वेसन जति चाहिँ मिलाउनु पर्छ। सो 30वटा मिलाउनु तपाईँले टार्गेट चाहिँ गर्नुहोस् है। अनि अर्को क्वेसन सोध्नु भएको छ होइन, अर्को क्वेसन के सोध्नु भएको छ भन्दाखेरि चाहिँ अब यो लोकसेवाको तयारी भन्दा पनि अलिक बाहिर गएर क्वेसनहरू छन् होइन। अब चाहिँ के क्वेसन सोध्नु भएको छ भन्दाखेरि चाहिँ डाइरेक्ट लाइभ क्लाससँग सम्बन्धित कुराहरू छ। अब डाइरेक्ट लाइभ क्लास चाहिँ म अहिले गर्न सक्दैन, किनभने चाहिँ मैले लगानी गर्नुपर्छ के साथीहरू, लगानी गर्नुपर्छ। किन लगानी गर्नुपर्छ त? किनभने एउटा पर्याप्त सेटअप चाहिन्छ डाइरेक्ट लाइभ क्लास गर्नलाई, वाइफाई हाल्नु पऱ्यो जो चाहिँ 24 घन्टा चल्नु पऱ्यो होइन। एटलिस्ट मैले क्लास रेकर्ड गर्दा र मैले लाइभ गर्दाखेरि चाहिँ लाइन नजाओस् के हो, त्यस्तो तरिकाले मैले खर्च गर्नुपर्छ। ल्यापटप राम्रो छैन होइन, ल्यापटप राम्रो किन्नु पऱ्यो, एक दुईवटा स्ट्र्याप फोनहरू या त ट्याब्लेटहरू किन्नुपर्छ, त्यो पनि मसँग छैन। सो मैले लगानी गर्नुपर्छ के, र लगानी गर्नको लागि तपाईँहरूको सपोर्ट अहिले त्यतिसम्म छैन कि मैले लगानी गरेर लाइभ क्लास ल्याउँ होइन। तपाईँहरूले मैले साँझ साँझ प्रिमियममा त भिडियो राखिदिएको छु, ठ्याक्कै 7:15 क्लास सुरु हुन्छ, तर पनि तपाईँहरू उपस्थित हुनुहुन्न कि क्लासमा, मैले देखिरहेको हुन्छु 3-4 जना हुनुहुन्छ, बस्नुहुन्न। एन्ड 24 घन्टासम्म पनि तपाईँहरू 30-40 जनाले पनि क्लास हेर्नुभएको हुँदैन होइन। सो तपाईँहरूले चाहिँ त्यतिसम्म सपोर्ट देखाउनु भएको छैन कि मैले अहिले लाइभ क्लास ल्याउँ। यदि तपाईँहरूले राम्रोसँग सपोर्ट देखाउनु भयो भने लाइभ क्लास ढुक्कै हुन्छ, त्यसमा तपाईँ ग्यारेन्टी दिनुहोस्। र पछि म तपाईँलाई जुमकै माध्यमबाट क्लास गराइदिउँला। के छ र, रमाइलो गर्ने त हो नि, पढ्ने हो, पढ्दै रमाइलो गर्दै गर्ने हो। जुम क्लास गरौँला, कुराकानी गरेर मस्त तपाईँहरूसँग कुराकानी गर्दै पढ्दै गरौँला, इन्टरेक्ट गरौँला होइन। सो त्यसको लागि टेन्सन भएन। अनि अर्को क्वेसन एकदमै महत्त्वपूर्ण क्वेसन छ र धेरै साथीहरूले यो रिक्वेस्ट पनि गर्नुभएको छ, रिटर्न पेपरको मोक टेस्ट अथवा इक्जाम लिने अनि त्यसको चाहिँ कपि चेकिङ सिरिजहरू चाहिँ ल्याउनुहोस् भनेर चाहिँ क्वेसन सोध्नु भएको छ। यस, त्यो चाहिँ म गर्छु होइन, नगर्ने होइन, तर त्यसको लागि चाहिँ केही समय तपाईँले प्रतीक्षा गर्नु पऱ्यो। विशेष गरी हामीले चाहिँ अहिले सिलेबस सक्नुपर्छ है, हामीले चाहिँ रिटर्न खण्डको सिलेबस सक्नु पऱ्यो अनि सिलेबस सक्नु पऱ्यो। अनि त्यसमा पनि अब लाइभ क्लास चाहिँ म सक्दैन, रिटर्न लाइभ चेकिङ चाहिँ सक्दैन, बट कपि चेकिङ गरेर म रेकर्डेड भिडियो अथवा तपाईँहरूले चाहिँ म अब सरसर्ती हेरेर कस्तो तरिकाले तपाईँले इम्प्रुभ गर्नुपर्ने कुराहरू छन् त्यो चाहिँ म तपाईँहरूलाई दिन्छु नै। त्यसको लागि चाहिँ केही समय तपाईँहरूले वेट गर्नु पऱ्यो र त्यसको लागि तपाईँले के गर्नु पऱ्यो, विशेष गरी यो फेसबुक पेज छ टोपेन्द्र एचकेसी होइन, यो टोपेन्द्र एचकेसी फेसबुक पेज छ, तपाईँले यसमा फलो गर्नु पऱ्यो। किनभने चाहिँ लाइभ चेकिङ सिरिजहरू विशेष गरी म युट्युबमा चाहिँ गर्न भ्याइँदैन, त्यही भएर मैले यही फेसबुकमा चाहिँ फेसबुकदेखि चाहिँ म लाइभ चेकिङ सिरिजहरू सायद ल्याउँछु, लाइभ नै ल्याउँछु म, फेरि लाइभै पनि हुनसक्छ, रेकर्डिङ पनि हुनसक्छ। विशेष गरी टोपेन्द्र एचकेसी जुन तपाईँले स्क्रिन देख्नु भएको छ यो फेसबुक आइडीदेखि चाहिँ हुनसक्छ है लाइभ चेकिङ सिरिज। ओके साथीहरू, सो यसको बारेमा भयो। अनि अर्को साथीहरूले सोध्नु भएको छ, धेरै साथीहरूले सोध्नु भएको छ तपाईँ कहाँ कार्यरत हुनुहुन्छ, मैले कहाँ कुन सेवामा कार्यरत हुनुहुन्छ भनेर चाहिँ धेरै साथीहरूले क्वेसन सोध्नु भएको छ। म कुनै पनि सेवामा छैन है, हालाकि मैले अहिलेसम्म इक्जाम पनि दिएको छैन, अब इन केस फ्युचरमा दिन्छु होला सायद होइन, किनभने अब नदिनै नदिने चाहिँ भन्ने हुँदैन, इक्जाम चाहिँ दिन्छु होइन, बट अहिले चाहिँ म कुनै पनि छैन। मेरो एउटा ऊ छ के, यो युट्युब च्यानलमा मैले काम गर्नको लागि एउटा हिडन उद्देश्य छ कि, एउटा उद्देश्य छ र मैले कसैलाई केही कुरामा गलत साबित गर्नु छ र त्यो गलत साबित मतलब नेगेटिभ कुरा नेगेटिभ रूपमा नलिनुहोस् है फेरि यसलाई। मैले गलत साबित गर्न खोजेको भन्दाखेरि कुनै मान्छेलाई, कुनै व्यक्तिलाई अथवा कुनै संस्थालाई चाहिँ मैले त्यस्तो भन्न खोजेको होइन होइन, मतलब गलत साबित गर्नु छ, सिस्टमलाई गर्नु छ र कस्तो तरिकाले मैले यो काम गरिरहेको छु त्यसको बारेमा चाहिँ म त पछि तपाईँलाई एउटा डेडिकेटेड भिडियो आउँछ जब तपाईँहरूको सपोर्ट राम्रो हुन्छ है। सो अहिले चाहिँ म कुनै पनि कार्यरत छैन र मैले यो युट्युब च्यानल खोल्नुको कारण के हो भन्दाखेरि चाहिँ जुन अब सबैले चाहिँ लाइभ क्लासहरू लिन सक्नुहुन्न नि त, हो मतलब कि पे गरेर लिन सक्नुहुन्न, उहाँहरूको लागि विशेष टार्गेट चाहिँ मैले अहिले गरेको हो होइन। एन्ड त्यही नै हो मेरो मुख्य उद्देश्य अहिलेको लागि भनेको। र अरू कुराहरू धेरै छन् होइन, यो च्यानल खोल्नुसम्मको मेरो जर्नीहरू अनि लोकसेवा नै फ्याकल्टी रोज्नुको कारणहरू लगायतका विविध कारणहरू छन् कि, एउटा मात्रै कारण छैन होइन। सो यो च्यानल खोल्नुको उद्देश्य धेरै छ र तपाईँहरू फेरि पैसा कमाउने उद्देश्य चाहिँ नआउनु होला है। पैसा कमाउने उद्देश्य हुन्थ्यो भने मलाई 3-4वटा कन्सल्टेन्सीबाट मेसेज आइसकेको छ, मैले कन्सल्टेन्सीमा गएर पैसा कमाउन सक्थेँ होइन। मलाई मतलब आएको छ, मतलब आउनुहोस् पढाउनुहोस् भनेर चाहिँ आएको छ, बट मैले चाहिँ गएको छैन, म जाँदैन पनि होइन। र अहिले चाहिँ मैले दिनमा 3-4 घन्टा चाहिँ तपाईँको यो युट्युब च्यानलमा नोट क्रिएट गर्नलाई दिनुपर्छ। एन्ड मैले 3-4 घन्टा बाहिर टाइम दिएँ भने 20-25 हजार रुपियाँ म आरामसँग कमाउन सक्छु। Because of मसँग भिडियो एडिटिङ स्किल छ, फोटो एडिटिङ स्किल छ, ग्राफिक्स डिजाइनिङ स्किल छ, डिजिटल मार्केटिङ स्किल छ होइन। मसँग धेरै स्किल्सहरू छ क्या र मतलब मैले त्यो सेक्टरमा काम पनि गरिसकेको छु। सो पैसा कमाउने उद्देश्य चाहिँ होइन, एट इनकेस फ्युचरबाट आश चाहिँ हुन्छ, पैसा आओस् भन्ने आश चाहिँ हुन्छ, बट पैसा कमाउने उद्देश्य चाहिँ होइन है मेरो यो युट्युब च्यानल खोल्नुको उद्देश्य चाहिँ होइन। सो त्यो चाहिँ मैले भन्न चाहेँ तपाईँहरूलाई। अनि कार्यरतको कुरा भयो, म चाहिँ अहिले कतै पनि कार्यरत छैन, बस तपाईँहरूलाई अहिले मैले यहाँ टिचिङ मात्रै गराइरहेको छु। बाहिर पनि मैले कुनै पनि काम गरिरहेको छैन, बस मैले दिनभरि टाइम के यसैलाई दिइरहेको छु। अहिले जुन यो टोपेन्द्र सर युट्युब च्यानलमा क्लासहरू लिनको लागि मैले दिनभरि टाइम, मेरो जति पनि टाइम छ सबै यसैमा दिइरहेको छु। यति कुरा तपाईँहरूले बुझ्नु। अनि अर्को क्वेसन छ होइन, एकजना म्यामले एउटा मिठो कमेन्ट गर्नुभएको छ होइन, भिडियो भाइरल नभए तापनि हजुरको भिडियोहरू धेरै मनपर्छ मलाई, धन्यवाद भनेर चाहिँ कमेन्ट गर्नुभएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद। जतिले पनि मेरो भिडियो रेगुलर हेर्नुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। र तपाईँहरू सफल हुनुभयो भने तपाईँहरूभन्दा खुसी, तपाईँहरूको फ्यामिलीभन्दा खुसी म हुनेछु। यति कुरा ध्यान दिनुहोस् है। यदि तपाईँहरूले चाहिँ मेरो भिडियो हेरेर मेरो क्लासहरू लिएर तपाईँहरूको नाम निस्किन्छ भने तपाईँहरूको परिवारभन्दा बढी खुसी म हुनेछु। सो यदि तपाईँहरूले चाहिँ अब नाम निस्कियो भने चाहिँ मलाई चाहिँ नबिर्सिनु होला होइन। सो त्यति चाहिँ मैले भन्न चाहेँ, त्यही हो होइन। सो तपाईँहरूको चाहिँ अब नाम निस्कियो मेरो क्लासहरू हेरेर, मेरो क्लासहरू वास्तवमै मनपर्छ भने चाहिँ त्यसमा चाहिँ म तपाईँहरूप्रति आभारी छु। Because of तपाईँहरूको सक्रिय सहभागिता हाम्रो गुणस्तरको आधार हो। र यस्तो कमेन्टले चाहिँ मलाई धेरै नै भावुक बनाउँछ क्या। सो होइन, त्यो कुराहरू भयो। अनि अर्को एकदम लास्टमा चाहिँ एकजना म्यामले भन्नुभएको थियो, रियालिटी भन्नुभएको छ कि एकजना म्यामले। त्यो रियालिटी के छ भन्दाखेरि चाहिँ एकजना म्यामले भन्नुभएको छ, सर हजुरको भिडियोमा 10-12 लाइक मात्र हुन्छ किन, पढाउन नि राम्रो नै पढाउनुहुन्छ अनि भ्युज पनि थोरै हुन्छ किन हो यस्तो भनेर चाहिँ भन्नुभएको छ होइन। यसमा चाहिँ म तपाईँहरूलाई नै दोष दिन्छु, किनभने तपाईँहरूको कारणले गर्दाखेरि नै मेरो भ्युज कम आएको हो होइन। अब तपाईँहरूले चाहिँ यसलाई नेगेटिभली नलिनु होला होइन, तर वास्तविकता चाहिँ यही नै हो कि अब तपाईँ किन यस्तो हुन्छ भन्दाखेरि तपाईँले चाहिँ अब मैले चाहिँ कुनै अब संस्थाबाट पढाइरहेको छैन, मैले कुनै संस्थाबाट पढाउँथेँ अथवा के गर्थेँ भने मेरो अब यसै ठाउँमा भ्युजहरू राम्रो आउँछ र मैले चाहिँ तपाईँहरूको टाइम वेस्ट गर्ने मेरो इन्टेन्सन पनि छैन कि होइन। जस्तो कि मैले तपाईँहरूलाई अहिले यो जुन जिकेको खण्डहरू गराइरहेको छु, यसको ठाउँमा इम्पोर्टेन्ट क्वेसनहरू भनेर मैले भिडियो बनाउँथेँ भने भ्युज राम्रो आउँथ्यो, यस आउँथ्यो, स्योर आउँथ्यो कि भ्युज। तर मैले यो गर्न खोजिरहेको छैन। जस्तो कि 30-40वटा दिनमा क्वेसनहरू बनाएर 1-1.5 घन्टा तपाईँहरूको टाइम वेस्ट गर्न म चाहँदैन होइन। दिनमा म बढी बनाउँदा 30वटा क्वेसनहरू तपाईँलाई सिकाउँछु होइन। त्यो यदि मैले त्यो सिरिज ल्याएँ भने, क्वेसन एन्सरको सिरिज ल्याएँ भने जिकेमा होइन, त्यस्तो गरेर तपाईँहरूको टाइम वेस्ट मात्रै हुन्छ क्या। त्यो गरेर तपाईँहरूको तयारी बन्दैन। दिनमा 30-40वटा क्वेसन पढेर तपाईँको तयारी हुँदैन। त्यो ठाउँमा म तपाईँलाई 300-400 क्वेसन त म एउटा भिडियोमा नै कभर गरिदिएर आउँछु जिकेको सेसनहरू गराएर। सो एउटा कारण त त्यो हो, मैले तपाईँहरूको टाइम वेस्ट गर्न खोजिरहेको छैन। अर्को कारण चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँहरूले सपोर्ट चाहिँ राम्रो देखाउनु भएको छैन। यस तपाईँहरूले सपोर्ट देखाउनेले चाहिँ राम्रोसँग सपोर्ट देखाउनु भएको छ, यस कमेन्टहरू गर्नुहुन्छ, भिडियोहरू लाइक गर्नुहुन्छ, रेगुलर भ्यू पनि गर्नुहुन्छ। बट तपाईँहरूले चाहिँ अब मुख्य कुरो तपाईँहरूको कमेन्ट हो। भिडियोमा राम्रो भ्युज आउनुको लागि चाहिँ कमेन्ट धेरै आउनुपर्छ। लाइकले भन्दा पनि कमेन्टले मतलब दिने कुरो हो होइन। कमेन्ट तपाईँहरूको एकदमै कम हुन्छ, मैले देखिरहेको हुन्छु। जतिले भिडियो हेर्नुहुन्छ त्यतिले पनि कमेन्ट गर्नुहुन्न र रेगुलर भिडियो हेर्नेले पनि कमेन्ट गर्नुहुन्न के। केही मात्रामा त मलाई पनि थाहा छ नि त, मेरो रेगुलर भ्युवरहरू, मेरो रेगुलर साथीहरू को हुनुहुन्छ जसले चाहिँ रेगुलर भिडियोहरू हेर्नुहुन्छ, रेगुलर क्लासहरू हेर्नुहुन्छ, मलाई पनि त थाहा हुन्छ नि त होइन। सो त्यही कुरा हो, तपाईँहरूले चाहिँ अब रेगुलर भिडियो हेरे तापनि कमेन्ट गर्नुहुन्न एउटा कुरो। अनि अर्को कुरो के छ भन्दाखेरि तपाईँलाई चाहिँ मैले बार बार भनिसारी मरिएँ होइन, त तपाईँहरूले चाहिँ भिडियोलाई चाहिँ सेयर चाहिँ गरिदिनु भएन। तपाईँहरूले चाहिँ भिडियोलाई सेयर गर्नुहुन्न भने कहाँबाट नयाँ साथीहरूलाई दिनु के? मैले के कति फेसबुकलाई पैसा तिरेर मैले क्लास गराउन लाग्छु भनेर मैले विज्ञापन चलाउन म कति पैसा खर्च गरौँ? म त पैसा खर्च गर्न सक्दैन नि त धेरै, किनभने मसँग अहिले इन्कम छैन। इन्कम छैन भने म खर्च गर्न सक्दैन। यद्यपि मैले यति धेरै सेटअपहरू बनाएको छु क्वालिटी राम्रो बनाउनको लागि होइन, क्वालिटी मैले कति बेस्ट क्वालिटीमा दिइरहेको छु हेर्नुहोस् त होइन। सो तपाईँहरूले सेयर गरिदिनुहोस् कि आफ्नो 10वटा साथीलाई दिनुहोस् न भिडियो। तपाईँले आफ्नो 10वटा साथीहरूलाई दिनुभयो भने चाहिँ राम्रो हुन्छ क्या, मतलब भ्युजहरू धेरै आउँछ। तपाईँको एटलिस्ट सिरियस साथीहरू जुन पढ्न चाहने साथीहरू हुनुहुन्छ उहाँलाई दिनुहोस् न, भिडियोहरू सेयर गरिदिनुहोस्। अनि फेसबुकमा त सस्ता ग्रुपहरू हुन्छ, तपाईँहरू सबै साथीहरू फेसबुक ग्रुपहरूमा हुनुहुन्छ, फेसबुकमा भएका ग्रुपहरू हुन्छ नि त, हुनुहुन्छ। अनि वाट्सएप ग्रुपहरूमा जोइन हुनुहुन्छ जुन जसमा चाहिँ लोकसेवासँग सम्बन्धित जानकारीहरू सर्कुलेसन भइरहेका हुन्छन्, त्यस्ता ग्रुपमा गएर टोपेन्द्र सर भनेर भिडियोहरू सेयर गरिदिनुहोस् न, लिङ्क कपी गरेर सेयर गरिदिनुहोस्। अनि टिकटकमा क्लिप बनाएर हालिदिनुहोस्, म केही भन्दैन तपाईँहरूलाई। फेसबुकमा नहाल्नुहोस् है, फेसबुकमा चाहिँ अब कपिराइटको समस्या आउँछ होइन, फेसबुकमा चाहिँ नदिनुहोस् किनभने मैले कपिराइट अन गरिसकेको छु। तपाईँ टिकटकमा मेरो भिडियो क्लिप काटेर हाल्नुहोस्, मलाई बाल छैन कि तपाईँ जति काटेर हाल्नुहोस् हाल्नुहोस्, मतलब छैन।
हैन। अब तपाईहरुको आफ्नो धन्दा नै त्यही गराउनुहुन्छ र मेरो भिडियो लगेर आफ्नो कम्पनीको या त व्यापारको प्रमोसन गर्नुहुन्छ भने चाहिँ मैले टेक डाउन लिनै पर्छ, एक्सन लिनै पर्छ। अदरवाइज आफ्नो साथीहरूलाई सेयर गर्ने उद्देश्यले भिडियोहरू काटेर हाल्नुहुन्छ भने ठिक छ, हाल्नुहोस्, केही छैन है। ओके, सो त्यही कुरा हो, मेरो भ्युज नआउनुको कारण पनि त्यही नै हो। सो तपाईँले अहिलेसम्म यहाँसम्म जतिले पनि हेर्नु भएको छ, प्लिज एउटा यस्तो प्रकारका तिनवटा रातो हार्ट हुन्छ नि, रेड हार्ट भन्छौँ नि हामी, तिनवटा हार्ट कमेन्ट गरिदिनुहोस्, म थाहा पाउँछु कि तपाईँहरूले यहाँसम्म कमेन्ट गर्नुभएको छ। एन्ड म चाहिँ अब आउने शनिबार चाहिँ तपाईँहरूका क्वेसन्सहरूको आन्सर चाहिँ मैले दिने कोसिस गर्नेछु भनेर चाहिँ भनेको छु। र म चाहिँ तपाईँहरूलाई एउटा कम्युनिटी पोस्ट, जुन पोस्ट भन्ने सेसन हुन्छ नि युट्युबमा, त्यहाँ चाहिँ म तपाईँहरूलाई एउटा पोस्ट गरिदिन्छु। त्यही पोस्टको तल सरसर्ती तपाईँहरू कमेन्ट गरिदिनुहोस् होइन, तपाईँको मनमा लागेका जिज्ञासाहरू कमेन्ट गरिदिनुहोस् र ती जिज्ञासाहरूको चाहिँ म आन्सर चाहिँ गरिदिन्छु नेक्स्ट स्याटरडे जहाँसम्म मलाई लाग्छ म दिन्छु है। ओके साथीहरू, सो आजको लागि यति नै गर्छु। अब तपाईँहरूलाई अब सेयर गर्नुहोस् पनि मैले कति भनौँ, कमेन्ट गर्नुहोस् पनि कति भनौँ होइन, भन्दा भन्दा म थाकिसकेँ। अब भोलिदेखि चाहिँ हाम्रो रेगुलर यता लेखाखण्ड सुरु हुन्छ, लेखाखण्डमा चाहिँ तपाईँहरू जोइन हुनुहुन्छ भनेर चाहिँ आश गर्छु। र आजको लागि चाहिँ यति नै, भेटिनेछौँ अर्को भिडियोमा। तबसम्मको लागि बाई बाई, नमस्कार, राधे राधे, तपाईँहरूको दिन शुभ रहोस्।